झुकाएर नमस्कार गर्न चाहन्छु, धन्यवाद गर्छु सृष्टिका महान अनुकारी पिता अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। र त्यसै गरी विभिन्न स्थानबाट आज पानी परिरहेको थियो बिहानैदेखि, माथितिर चाहिँ फेरि पोखरामा त ठाउँ छोडी छोडी पानी पर्छ, माथितिर चाहिँ एकदमै पानी परेको थियो। पानी पर्दाखेरि पनि परमात्माको योजना, परमात्माको वचनमा म जुट्नुपर्छ, वचन खानुपर्छ, म उत्साहित हुनुपर्छ, जीवनका हरेक समस्यालाई कुल्चिनुपर्छ, टेक्नुपर्छ, परमात्माको महिमालाई देख्नुपर्छ भनेर परमात्माको यसै पवित्र महिमामा उपस्थित रहनुभएका यहाँहरू सम्पूर्ण परमात्माका सन्तानहरूमा म एकमुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु, धन्यवाद गर्छु। सृष्टिका महान अनुकारी पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जसरी पानी परिरहन्छ परिरहन्छ परिरहन्छ, तत्पश्चात जमिन गल्छ अनि पहिरो लड्छ, त्यसै गरी वचन परमात्माको आत्माको वचन पनि हाम्रो हृदयमा परिरहन्छ परिरहन्छ परिरहन्छ। तब समस्याको पहाडहरू के हुन्छ त? पहाडहरू पहिरो लड्न सुरु गर्छ। पहाडहरू के हुन्छ? हाम्रो जीवनबाट ढल्न सुरु गर्छ, गिर्न सुरु गर्छ। किनकि जति पानी पर्छ त्यति जमिनहरू के हुन्छ? एकदमै रसिलो हुँदै जान्छ। जति पानी, जति परमात्माको वचन बर्सिन्छ त्यति हाम्रो हृदय रसिलो हुँदै जान्छ। सुक्खा जमिनमा, सुक्खा हृदयमा शैतानको वास भएको थियो भने रसिलो जमिनमा, रसिलो मनमा परमात्माको आत्मिक वचनको वास भएको छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। होइन, आज यस्ता यस्ता चिन्ह चमत्कार गवाईहरू परमात्मा पिताले गरेर देखाउनुभयो। हाम्रा शान्ता उपरको थिएन, परमात्माको योजना अनुसार सायद उहाँलाई कहिले कहिले वचन खुल्दैन, सायद वचन खुलेन होला, तर यस्तो समस्यामा आउनुभएको थियो। लगभग लगभग उहाँ क्यान्सर भएर जाने अवस्था हो यो संसारबाट। ब्रेस्टमा गिर्खा लिएर आउनुभएको थियो, काखी मुनि पनि गिर्खै गिर्खा लिएर आउनुभएको थियो। जब परमात्माले चङ्गाई गर्नुभयो, आज भला चङ्गा भएर आज आफ्नो व्यवसाय चलाएर बस्ने योग्य बनाउनु भएको थियो त पिता परमेश्वरले, होइन? त्यसै गरी म त बिर्सिनँ हरेक कुराहरू, गवाईहरू, होइन? परमेश्वरले मलाई त्यो समझ शक्ति, त्यो क्षमता हामी सबैको लागि दिनुभएको छ। त्यसै गरी परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा। हाम्रो सविता म्याम हजुरको गवाई, होइन? परमात्माले संसारको लागि त असम्भव, तर मेरो लागि सम्भव छ भनेको त्यो वचनलाई, जसले यो वचनलाई एकदमै लिनुभयो, ग्रहण गर्नुभयो, उहाँको जीवनमा परमात्माले काम 1000% गरेर छोड्नुहुन्छ। ईश्वर पिताले काम नगर्ने त कुरै हुँदैन। मैले यति मन दिएँ, मैले यति अन्य भाषा गरेँ, मैले यति विश्वास गरेँ, मैले यति धेरै ईश्वरलाई आदर छुट्याएँ, तर पनि मलाई भएन भन्ने त हुँदै हुँदैन। यसमा कुनै पनि परमात्माको महिमामा, परमात्माको वचनमा जुटेर परमात्माको वचनलाई घोषणा गरेर हृदयमा राखेर सोचेर बोलेर अगाडि बढ्ने मान्छेलाई परमात्माले कमी कमजोरी त हुनै दिनुहुन्न। यो ग्यारेन्टी परमेश्वरमा मात्रै छ। त्यसैले धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। पिता परमेश्वर जान्नुहुन्छ हाम्रो इच्छा, हाम्रा चाहतहरू, हाम्रो लागि के फाइदा छ त्यो जान्नुहुन्छ परमात्मा। सबै मिठो खानेकुराले फाइदा गर्छ भन्ने हुँदैन, होइन? त्यसैले सबै हामीले रोजेको कुरा सबै हाम्रो लागि फाइदाको नहुन पनि सक्छ। तर जब ईश्वरको इच्छालाई बुझ्छौँ, परमात्मामा छोडिदिन्छौँ, धैर्य गर्छौँ, ढुक्क मन गर्छौँ, तब परमात्माले हाम्रो लागि जे राम्रो छ, जे असल छ, जे उचित छ, जे हाम्रो भविष्य जे गर्दा उज्जवल रहन्छ, त्यो कार्य परमात्माले ग्यारेन्टी गरेर देखाइसक्नु भएको हुन्छ। हामी सबै।
हेलो, त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। एकचोटि जोरदार तालीले सम्मान गरौँ यस्ता महान कार्य, महान महिमा, महान शक्ति, महान योजना तयार पार्नुहुने पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। होइन, जसरी अघि विष्णु म्यामले पनि गवाई बताउनुभयो, श्रीमानमा असाध्यै हालत आयो, उता युके पुगिसक्नु भएको मान्छे त नेपाल फर्किनुपर्ने अवस्था आयो। अब केही राम्रो हुन्छ भनेर राम्रो योजनाको लागि जानुभएको थियो, घर फर्केर आउनुपर्ने भयो, समस्या आएर फर्केर आउनु पर्यो। तर आखिर त्यो समस्या के को लागि भयो त भन्दा उहाँभित्र भएको त्यो कुलतको आत्मालाई हटाउनको लागि त्यो समस्या देखिएको। जब ईश्वरमा मन लगाउनु भयो, रोग पनि सन्चो भयो, कुलतको आत्मालाई पनि परमात्माले के गर्नुभयो, हटाइदिनु भयो। र आज फेरि त्यही ठाउँमा फेरि परमात्माले लगेर सुरक्षित राखेर र कार्यक्रममा एटेन्ड हुने योजना कसरी तयार पार्नुभयो त? परमात्माले तयार पार्नुभयो। त्यस्तै त हाम्रो जीवनमा पनि हामी कति कुराहरू हामी के गर्छौँ, हाम्रो सोच लगाउँछौँ, हाम्रो बुद्धि लगाउँछौँ, हाम्रो दिमाग लगाउँछौँ, अनि मेरो लागि यो राम्रो छ भनेर हामी मनको गणन्त्य कुरामा लाग्छौँ। त्यस कारणले हामी फेल हुन्छौँ। जब हामी हाम्रो विचारलाई नै परमेश्वरको विचारलाई प्रयोग गर्छौँ, परमात्मालाई माग्छौँ, परमात्मामा विश्वास गर्छौँ, तब जे हुन्छ हाम्रो लागि असल मात्रै हुन्छ। ग्रहण गरेको दिनबाट जुन दिन रोमी 10:9 अङ्गीकार गऱ्यौँ, पिता परमात्मालाई जान्यौँ, चिन्यौँ, त्यस दिनबाट परमात्माले हामीलाई के गर्नुभएको छ, दुष्टको आत्मालाई हाम्रो जीवनबाट हटाएर परमात्माको पवित्र आत्मा हामीमा हालिदिनु भएको छ। अनि परमात्माको आत्मालाई कसरी चलाउने दुष्ट आत्मालाई थाहै छैन, किनकि पहिला पो उसको आत्मा थियो र उसले चलाएको थियो। आज त परमात्माको आत्मा त उसले चलाउनै सक्दैन, उसले टाढैबाट पनि हेर्न पनि सक्दैन, छुनको त कुरै टाढा राख्नुहोस् कि उसले हामीलाई कुनै पनि समस्याहरू पस्किनै सक्दैन। समस्या आयो भने पनि येशू मसीहको नाममा हट भनेपछि पिता परमेश्वरले चट बनाएर हाम्रो जीवनबाट, हाम्रो परिवारबाट, समाजबाट नै परमात्माले हटाइसक्नु भएको हुन्छ। जसरी योनालाई परमात्मा पिताले योनालाई के गर्नुभएको थियो कि निनवेतिर जा भनेर वचन दिनुभएको थियो। निनवेको जनहरूमा एकदमै दुष्टता बढेको छ, रोगीहरू धेरै छन्, पीडितहरू धेरै छन्, निनवेमा जा भनेर परमात्माले योनालाई वचन दिनुभएको थियो। तर योनाले के गरे त भन्दा त एकदमै निनवे गएर महिमा गर्दा सबैले निन्दा गर्छन्, होइन, हरेक कुराहरू भोग्नुपर्छ, कष्ट हुन सक्छ, बाधा आउन सक्छ, भो म त्यहाँ जाउन भनेर उनले के गर्यो, तर्सिसतिरको जहाजमा उनले के गर्यो त टिकट काट्यो। तब जब तर्सिसतिर जान सुरु गर्यो, तर्सिसतिर जान सुरु गरेपछि के आयो त, समुद्रमा भेल आयो, बाढी आयो, पुरा हालत आयो। उसको एकजनाको कारणले दुनियाँले के पाए त, दुःख पाए। त्यो समयमा त्यो जहाजमा पर्ने मतलब जहाजमा रहने सबै नाविकहरूले पनि दुःख पाए। कसको कारणले त? योनाको कारणले, होइन? जब योनालाई त्यो जहाजबाट निकालेर समुद्रमा फालिदिए, तब त्यो जहाजमा शान्ति आयो, तब त्यो समुद्रको भेलबाढीहरू के भयो, बन्द भयो। त्यस्तै त हामी पनि जब ईश्वरको वचनभन्दा आउट चल्छौँ, सोच लगाउँछौँ, परमात्माको वचनमा नै संसारको चिजमा विश्वास लगाउँछौँ, अनि हाम्रो सोच अनुसार हामीलाई राम्रो लागेको कुरा अनि भएन भने हामी सोच लगाउँछौँ, चिन्ता गर्छौँ। त्यस कारणले हाम्रो जीवनमा काम प्रकट हुँदैन, होइन? त्यसैले धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। जब योनालाई समुद्रमा फालेपछि त्यसपछि समुद्रको माछाले उसलाई लियो। माछाले लिलेपछि 3 दिन 3 रातसम्म माछाको पेटभित्र तडपेर बस्यो, होइन, छटपटाएर बस्यो। माछाको पेटमा पर्नु भनेको मृत्युमा पर्नु हो। त्यो मृत्युको गहिराइमा पुगेपछि उसको होस आयो, उसको चेतना खुल्यो। परमात्माको वचनबाटमा आउट रहनाले, परमात्माको वचनमा भन्दा बाहिर कुरामा ध्यान लगाउनाले मैले यो दुःख पाएको रहेछु भनेपछि अन्तस्करणबाट उसले के गर्यो? परमात्मासँग प्रार्थना गर्यो, पुकार गर्यो, मन लगायो, विश्वास गर्यो ईश्वरसँग। परमात्मा, अब यो मृत्युको खाडलबाट तपाईँले मलाई उतार्नै पर्छ, म तपाईँलाई विश्वास गर्छु, तपाईँको वचनबाट चल्छु, तपाईँको वचनबाट आउट हुँदा शैतानले मलाई यति ठुलो हेल बाढी कठिनाई आपद विपदमा पार्यो, तर पिता परमेश्वर तपाईँ हुनुहुन्छ मलाई उतार्ने, तपाईँमा सम्भव छ भनेर अन्तस्करणबाट उसले जब प्रार्थना गर्यो, जब ईश्वरसँग पुकार गर्यो, 3 दिन 3 रातपछि परमात्माले के गर्नुभयो? त्यो माछालाई हुकुम गर्नुभयो कि योनालाई बाहिर निकाल्ने भनेर हुकुम गर्नुभयो। कसले? परमपिता परमेश्वरले, होइन? जब परमात्माले त्यसरी हुकुम गर्नुभएपछि माछाले के गर्यो कि योनालाई निकालिदियो, होइन? सक्लै निकालिदियो। त्यो माछाले पेटमा पर्न नपाउने झारमझुरुम पारिदिनेछ, त्यो खालको माछा त्यो थियो। तर परमेश्वरले उसलाई नष्ट हुन दिनु भएन। बाटो बिराउँदा पनि प्रेम गर्न छोड्नु भएन परमपिता परमेश्वरले, होइन? बाटो ईश्वरको वचनलाई लत्याउँदा पनि उहाँले लत्याउनु भएन, उहाँले त्याग्नु भएन। परमेश्वरले गर भनेको काम नगरेर उल्टो बाटो हिँड्दाखेरि पनि माछाको पेटभित्र पनि सुरक्षित राख्नुभयो कसले त? पिता परमेश्वरले। माछाको पेट भनेको उसको लागि मृत्यु थियो, मृत्युले पनि हानि गर्न नसक्ने क्षमता र सामर्थ्य भरिदिनु भएको कसले त? पिता परमेश्वरले। बाटो बिराउँदा, बाटो गलत गर्दा, होइन, ईश्वरलाई पटक पटक तौलिँदा, तुलना गर्दा, महिमा आउँदा मतलब काम हुन्जेल एउटा काम सिद्धेपछि अर्को, यहाँ कति जन देख्छु मैले धेरै जस्तो, होइन, धेरै अगाडि आउनुभयो अनि ठ्याक्कै छोड्नुभयो, अनि फेरि अहिले आउनुभयो। आखिरी आउनु नै छ त त्यति धेरै उन्नति गुमाएर किन बस्नुभएको? आइरहेको भए त उन्नति पनि त आइरहन्थ्यो नि, आशीर्वाद पनि त आइरहन्थ्यो नि, चङ्गाइ पनि त पाइरहनुहुन्थ्यो नि, तपाईँको हातको दरिद्रता पनि त हट्थ्यो नि, तपाईँको परिवारमा शान्ति पनि त मिलिरहन्थ्यो नि। आखिर फेरि लास्टमा पनि आउनु नै छ, लास्टमा पनि उहाँसँग घुँडा टेक्नु नै छ भने पहिलेबाट निरन्तरता दिएदेखि त ईश्वरको नजरमा पनि त असल हुन्छ। ईश्वरले के कमी हुन दिनुहुन्छ र? आखिरी जसरी नै आउनु नै छ, जसरी नै गर्नु नै छ, जसरी नै मन दिनु नै छ भनेपछि कहिले यता कहिले यता कहिले यता गर्नुभन्दा सबैतिर डुल्ने समय एकै ईश्वरमा मन लगायो भने के ईश्वरले काम गर्नुहुन्न र? परमात्माले महिमा दिनुहुन्न र? त्यसै गरी एकजना गुरुको दुईजना चेला थिए। दुईजना चेलामा गुरुले के सिकाउनु भयो भने जमिनबाट पानी आउँछ, यदि जमिनको गहिराइमा तिमीहरूले खन्यौ भने जमिनबाट पानी आउँछ, तर खनेर देखाऊ, पानी निकालेर देखाऊ भनेर दुईजना चेलालाई गुरुले सिकाउनु भयो। गुरुले सिकाउनु भएपछि एकजना चेलाले के गर्नुभएछ? जमिनमा खन्न सुरु गर्नुभयो, पानी निकाल्नु छ, गुरुले अर्डर दिनुभएको छ, वचन दिनुभएको छ पानी आउँछ भनेर, आउँछ भने खन्छु भनेर जमिनमा खन्न सुरु गर्नुभएछ पहिलो चेलाले। अनि खन्न सुरु गरेपछि जब खन्न सुरु गर्नुभयो तब एकजना मान्छे आएर भड्काउन सुरु गरेछ, नचाहिँदो कुरा, माटोभित्रबाट पनि पानी आउँछ, यस्तो दुःख नगर, तैँले दुःख गर्नु बेकार छ, के काम यसरी खनेर भनेर सिकाउनु भएछ। ए हो कि क्या हो भनेर खन्नै छोडेछ एउटा चेलाले, होइन? अनि फेरि उसले के गर्यो, होइन खनेर निकाल त भनेको छ, निस्किने भएर पो निकाल भन्नुभएको होला भनेर फेरि अर्को ठाउँमा खन्न सुरु गरेछ। अर्को ठाउँमा खन्न सुरु गरेपछि अर्को मान्छे आएर भनेछ, तँ त साह्रै मूर्ख रहेछस्, यसरी यहाँ खन्न लाग्न भन्दा बरु अरू काममा हिँड्न, अरू काम गर्न, त्यहाँबाट फाइदा हुन्छ। के फाइदा? जमिनबाट पानी आउँदै आउँदैन, जमिनमा पानी हुन्छ, माटोभित्र नि पानी हुन्छ, नचाहिँदो पानी त माथिबाट आउँछ, आकाशबाट बर्सिन्छ भनेर उसले के गर्यो, कान फुकिदियो, कान भरिदियो, ए हो कि क्या हो भन्यो, फेरि खन्न छोड्यो। फेरि पछि वचनको याद आयो, होइन मेरो गुरुले खनेपछि पानी आउँछ भनेको थियो, फेरि खन्छु भन्यो, फेरि अर्को ठाउँमा खन्न सुरु गर्यो। अर्को ठाउँमा खन्न सुरु गरेपछि फेरि पनि अर्को मान्छे आयो, हो यहाँ नखन, बरु एकदमै पानी आउने ठाउँ या सजिलो हुने काम चाहिँ म तिमीलाई अर्को काम दिन्छु, यो भनेको मान्दै नमान भनेर लिएर जानुभएछ। लिएर जानुभएपछि।
उसले जमिनबाट पानी निकाल्न सकेन। अनि अर्को चेलाले फेरि त्यही जमिनमा खन्न सुरु गर्नुभयो। खन्न सुरु गरेपछि त्यसै गरी भड्काउन तिनै पटक आउनुभयो। धेरै तरिकाबाट आफ्नै इष्टमित्र बनेर, होइन, आफूले मन खाएको मान्छे बनेर या परिवारको सदस्य बनेर नखन भनेर आउनुभयो। तर पछिल्लो चेलाले के गर्नुभयो? कसैको कुरा सुन्नु भएन, एक गुरुले सिकाएको कुरालाई सुन्नुभयो। तब एकै ठाउँमा खनिरहनुभयो, खनिरहनुभयो, सबैले मूर्ख बने, सबैले उहाँलाई गिल्ली गरे, गिल्लीको पात्र बनाए, होइन, खिसी गर्ने पात्र बनाए। तर उहाँले के गर्नुभयो त? खन्नलाई छोड्नु भएन, खनिरहनुभयो। खनिरहेपछि आखिरी जमिनबाट पानी के भयो त? निस्किन सुरु गर्यो। त्यसपछि गुरुले भन्नुभयो, दुईटै चेलालाई साथमा राखेर भन्नुभयो कि पानी तिमीले चाहिँ किन ननिकालेको त भन्दा, मलाई फलानाले यसो भन्यो अनि मैले निकाल्न सकिनँ, खन्न सकिनँ, उनले यसो भन्यो अनि यस्तो भयो, उनले यसो भन्यो अनि यस्तो भयो भनेर यस्तो बहाना गरेपछि गुरुले भन्नुभएको थियो कि त्यो तीन ठाउँमा खन्ने समय एकै ठाउँमा खनेको भए पानी निस्कने थियो, ग्यारेन्टी पानी आखिरी निस्केन त। उसले जस्तै एक मन र दृढ मन गरेर परमात्मा हुनुहुन्छ भनेर मन दियो भने फाइदा कसलाई? जसले मन दिनुहुन्छ उहाँलाई फाइदा छ। जति डुल्नुहुन्छ, जति संसारिकको कुरा सुन्नुहुन्छ, जति बाहिरको कुरा सुन्नुहुन्छ, आखिरी त्यो सुनाउने मान्छेले हाम्रो समस्या समाधान गर्नुहुन्छ र? गर्नुहुन्न। हाम्रो समस्याको समाधान त केवल एक ईश्वर पिताले मात्रै गर्न सक्नुहुन्छ। त्यसै कारणले हामी के गर्छौँ, कहिले कहिले चेक गर्न जान्छौँ, होइन, हस्पिटल जान्छौँ, नजानुहोस् भनेको त होइन, जान्छौँ अनि केही समस्या यस्तो देखियो, चेक गर्छौँ। अनि चेक गरेपछि डक्टरले ओहो तपाईँको त यो खतरा रहेछ, तपाईँको त डरलाग्दो रोग रहेछ भनेपछि आजसम्म खाएको वचनलाई सर्लक्कै बिर्सेर अनि डक्टरले एकछिन बोलेको कुरालाई ठुलो इस्यु बनाएर अनि पछि पछि लाग्छौँ, अनि धन पनि छैन, ज्यान पनि छैन, अनि लास्टमा के गर्छौँ हामीले ईश्वरलाई पनि धिक्कार गर्छौँ। के ईश्वरको गल्ती थियो त? ईश्वरको कमजोरी थियो त? थिएन नि। त्यो कमजोरी कसको थियो? उहाँ अटल नरहनु, उहाँ दृढ नरहनु, उहाँ बलियो नरहनु, उहाँ ईश्वरको आत्माबाट अगाडि नबढ्नु उहाँकै गल्ती थियो नि, होइन? त्यसैले परमात्मालाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा हामी पनि, होइन, जति वचनमा प्रत्येक वचनलाई जति मनमा राखेर यस्ता गवाईहरू छन्। हिजोको दिनमा कथा कहानीमा चुर्लुक्क पर्दाखेरि पनि त मुन्टो हल्ला हल्ला ढुक्क भएर बस्यौँ र पनि काम प्रकट हुने थिएन र त कति दुःख गर्थ्यौँ भने आज त अहिले वचन सुने, धन्यवाद गर्यो, अहिले काम प्रकट भयो, धन्यवाद ईश्वर भइसक्यो भनेपछि काम प्रकट भइसक्यो। यस्तो महिमाको स्रोतलाई जानेका छौँ, यस्तो उद्धारको स्रोतलाई आत्मामा आज ग्रहण गर्न पाएका छौँ। त्यसैले परमात्मा भन्नुहुन्छ, त्यसै कारण परमेश्वरको आत्माबाट भन्नुहुन्छ, यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफूलाई विनम्र तुल्याऊ, होइन? कसको शक्तिशाली बाहुली मुनि त? परमेश्वरको शक्तिशाली बाहुली मुनि, परमेश्वरको बाहुली मुनि, होइन? संसारको चिज वस्तुको नै, धन सम्पत्तिको पनि नै, रूप रङको पनि नै, मनुष्यको पनि नै, कसको बाहुली मुनि छौँ त हामी? परमेश्वरको बाहुली मुनि। जति संसारको बाहुली मुनि रहन्छौँ, दुःख पाउँछौँ, पीडित हुन्छौँ, धन छौन्जेल होला, ज्यान छौन्जेल होला, रूप रङ छौन्जेल होला, बल छौन्जेल होला, प्रतिष्ठा छौन्जेल होला, तर परमात्मामा निरन्तर मन लगाउँछौँ त हुँदा पनि दिनुहुन्छ, नहुँदा पनि दिनुहुन्छ। कसले त? सृष्टिको स्रोत परमेश्वरले, होइन? आज यस्तो पिताजीलाई पाएका छौँ, यस्तो परमात्मालाई जानेका छौँ। त्यसै कारणले भन्नुभएको छ, यसकारण यस्तो फाइदा छ। जसरी अघि सविता म्यामले गवाई बताउनु भयो, म धैर्य गरेँ, भएका सबै वचनलाई मैले घोषणा गर्न सुरु गरेँ, वचनलाई बुझ्न सुरु गरेँ। जब वचनलाई बुझ्न सुरु गरेँ तब परमात्माले मलाई बुझेर, मेरो इच्छालाई बुझेर मेरो इच्छा पुरा गर्नुभयो। संसारको मम्मी बाबाले, संसारको व्यक्तित्वले गर्न नसकेको काम मेरो पिता परमेश्वरले गर्नुभयो। के सम्भव छैन त? प्रत्येक वचनमा शक्ति छ, प्रत्येक वचनमा तागत छ, प्रत्येक वचनमा सामर्थ्य छ। वचन भनेको हतियार हो। यो हतियारले जताबाट समस्या आउँछ त्यतैबाट काटेर हामीलाई सुरक्षित बनाउने काम गरिरहेको हुन्छ। परमेश्वरको वचन जीवित अनि क्रियाशील हुन्छ, हरेक समस्यालाई काट्न सक्ने हुन्छ, हरेक हृदयका विचार इच्छालाई जाँच्न सक्ने हुन्छ। कसको वचन त? पिता परमेश्वरको वचन जब हृदयबाट लिन्छौँ, धन्यवाद गर्छौँ, पिताले काम गरिसक्नुभयो, भइसक्यो पिता, धन्यवाद गरेपछि हुन सुरु गरिसकेको छ, होइन? यसकारण परमेश्वरको, होइन, यो सृष्टि कसको त? परमेश्वरको। यो जगत कसको? परमेश्वरको। हाम्रा नसा हड्डी सास सबै चिज कसको? परमेश्वरको। हिजोको दिनमा मेरो भन्थ्यौँ, मेरो छोरा, मेरो छोरी, होइन, मेरो धन, मेरो सम्पत्ति, मेरो बल, मेरो पहुँचले भएको, मेरो बुद्धिले भएको, मेरो पढाइले भएको भन्थ्यौँ हिजोको दिनमा। तर आज हामी के भन्छौँ? परमात्मा के भन्नुहुन्छ? सबै कुरा दिएको मैले हो, तिमीलाई बुद्धिमान बनाएको पनि मैले, तिम्रो नसा हड्डी तयार पारेको पनि मैले, तिमीलाई जीवन दिएको पनि मैले, त्यसै कारण तिमीहरू मेरा हौ सन्तान, त्यसैले तिम्रो समस्या पनि तिम्रो होइन, मेरो हो बच्चा। तिमीले धन्यवाद गरेर मलाई चढाइदेऊ, तिम्रा समस्यालाई समाधान गरेर मैले महिमा आशीर्वाद दिइसकेको छु। कसले भन्नुभएको छ त? पिता परमेश्वरले भन्नुभएको छ। यसकारण परमेश्वरको शक्तिशाली, परमेश्वर यस्तो शक्तिशाली, महान अनि अनुहारी हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ। यो वचन खाएर मन बढायौँ, हामी शक्तिशाली भइसक्यौँ। पिता धन्यवाद गरेपछि मन बढ्यो, काम बढिसक्यो, उन्नति बढिसक्यो, आशीर्वाद पनि पिता परमेश्वरले बढाइसक्नुभयो, भइसक्यो। घोषणा गर्नुहोस् हमेसा, पिता परमेश्वर धन्यवाद, भइसक्यो, पिताले काम गरिसक्नुभयो। त्यसैले भन्नुभएको छ, बाहुले मुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ, होइन? परमेश्वरको शक्तिशाली बाहुले मुनि विनम्र तुल्याऊ, नम्र बन, दीन बन, उत्साहित बन, चाहत मसँग माग। परमेश्वरले माग्ने कुरा पनि हाम्रो मनमा हालिदिनुहुन्छ। यो चिजलाई माग भन्नुहुन्छ, त्यो चिज मागेपछि पिताले काम प्रकट गरिसक्नु भएको हुन्छ। किनकि त्यो माग्ने मन पनि ईश्वरले दिनुभएको, तँलाई यो आवश्यकता छ, यसको प्रार्थना गर्न, यो चिजको लागि प्रार्थना गर्न भनेर हाम्रो मनमा हालिदिनु भएको त्यो विचार कसले त? पिता परमेश्वरले। ईश्वरले हालिदिएको विचार ईश्वरले ग्यारेन्टी पुरा गरेकै हुनुहुन्छ। त्यस कारणले हामीले प्रार्थना गरेपछि, हामीले पुकार गरेपछि, परमात्मालाई धन्यवाद गरेपछि पिता परमेश्वरले ग्यारेन्टी काम हाम्रो जीवनमा गरिसक्नु भएको हुन्छ, भइसकेको हुन्छ ईश्वरको तर्फबाट। जब भइसकेको मन गर्छौँ, विश्वास बढाइहाल्छौँ, ईश्वर पिताले काम गरिसक्नुभयो। धन्यवाद पिता, येशू मसीहको नाउँमा। र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुन्छ। कुन समयमा त? उचित समयमा। धैर्य गर्यौँ भने छिटो हुन्छ, खटपट गर्यौँ भने बनेको पनि बिग्रिन्छ, होइन? हात यस्तो गर्यो भने तपाईँले दिएको चिज मैले लिन सक्छु, हात यस्तो गर्यो भने भुइँमा पोखिन्छ। गल्ती कसको? हाम्रो, ईश्वरको होइन। ईश्वरले त ग्यारेन्टी हाम्रो लागि काम गर्नको लागि चुनी चुनिकन बोलाएर ल्याउनु भएको छ। त्यस कारणले परमात्मालाई चिन्नु ठुलो कुरा होइन, ईश्वरले हामीलाई चिन्नु र चुन्नु सबैभन्दा ठुलो कुरा हो, होइन? त्यसैले धन्यवाद पिता येशू मसीहको नाउँमा। र परमात्मा भन्नुहुन्छ सचेत रहो, होइन? वचन खाएका छौँ, यो वचनलाई सचेतपूर्वक के गर? प्र्याक्टिकल गर, कसैको कुरामा नलाग। मैले जो वचन दिएको छु त्यो ग्यारेन्टी पुरा हुन्छ। आकाश ढलेर जाला, संसारको चिज वस्तु नष्ट भएर जाला, तर मेरो मुखबाट निस्केको वचन एक पनि पुरा नभई छोड्दै छोड्दैन बच्चा। सबै वचनलाई धन्यवाद गरेर ग्रहण गर्छौँ, काम प्रकट भइसकेको छ। कसले भन्नुभएको छ त? पिता परमेश्वरले भन्नुभएको छ। त्यसकारण भन्नुभएको छ, सचेत रहो, जागा रहो, सधैँभरि जागा रहो, उत्साहित रहो, दरिलो भौ, एकदमै उत्साहित मन हमेसा मागिरहो, टाठो मन गरिरहो, झुम्म नपरो, होइन? दरिलो भइरहो। कसले भन्नुभएको छ? ईश्वरले भन्नुभएको छ। र सचेत रहो र जागा रहो। सचेत र जागा कसरी रहन सकिन्छ भन्दा अन्य भाषा, जति धेरै अन्य भाषा, जति धेरै प्रार्थना गर्छौँ, त्यति ईश्वर पिताले हामीलाई सचेत अनि जागा बनाइरहनु भएको हुन्छ। हाम्रो लागि ईश्वरले काम गरिरहनु भएको हुन्छ। शैतान आत्माको कामलाई, शैतान आत्माले हाम्रो जीवनमा, हाम्रो मनमा, हाम्रो शरीरमा कुनै रोग या कुनै सञ्जाल फैलाएको छ भने पनि अन्य भाषा गरेपछि उसले आफ्नो बोली बिस्तारा लिएर भागेको हुन्छ। ईश्वरले हाम्रो जीवनमा काम प्रकट गरिरहनु भएको हुन्छ। यो महिमा भएको हुन्छ। जति उसले राखेको छ नि, जसरी ईश्वरले भन्नुभएको छ नि कि त्यो भट्टी चाहिँ तन्किनेछ र त्यसले एउटै हाँगा र एउटै जरा पनि तिम्रो शरीरमा छोड्न सक्ने छैन। जसरी कसैको घरमा बस्नु भएको छ भने त्यो घरबाट अरू कुनै घरमा सर्नुपर्ने छ भने, त्यो घरबाट निस्किन पर्ने छ भने तपाईँले त्यो रुममा के के राख्नु भएको छ, के के सामान राख्नु भएको छ, त्यो सबै सामानलाई के गर्नुहुन्छ, लिएर जानुहुन्छ नि। त्यस्तै शैतान आत्माले हिजोको दिनमा हाम्रो शरीरलाई घर बनाएर काम गरेको थियो। उसले के के कुरामा कुन कुन ठाउँमा बिगारेर बसेको थियो, त्यो सबै सामान सहित, त्यो सबै समस्या सहित बोकेर ऊ हाम्रो जीवनबाट हटिसकेको हुन्छ, सरिसकेको हुन्छ। जब परमात्मा हुनुहुन्छ, जब परमात्मामा मन दिन्छौँ, तब परमात्माले हामीमा के गर्नुभएको हुन्छ, जहाँबाट बिग्रेको थियो त्यहीँबाट बनाएर, त्यहीँबाट असल बनाएर, त्यहीँबाट महिमा दिएर ईश्वरले हामी सम्पूर्णलाई अगाडि बढाइसक्नु भएको हुन्छ, होइन? त्यसैले धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। र सचेत रहो र जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेट्टाउन खाइहालौँ भनी गर्जने सिंह झैँ खोजेर हिँड्छ। कमजोरी कहाँ छ? अहिले बर्सातको बेला पानी जहाँ कमजोर छ, जहाँ गहिरो छ, त्यहीँ गएर जमेर बस्छ। हमेसा पानी एकदमै उच्च स्थानमा बस्न सक्दैन। त्यो पानी के गर्छ, जहाँ कमजोर छ, जहाँ गहिरो छ नि, त्यो ठाउँमा के गरेको छ, जमेर बसेको छ। त्यस्तै जहाँ कमजोरी छ नि त्यसैमा हान्छ कसले, शैतान आत्माले। त्यसैले ईश्वर पिता भन्नुहुन्छ, सचेत रहो, जागा रहो, कमजोरीमा नबस, सबलतामा बस। तिमीलाई सबल मैले बनाइसकेको छु, तिमीलाई निको मैले पारिसकेको छु, निको पारिसकेको भइसकेको घोषणा गर हुन सुरु गरिसकेको छ। कसले भन्नुभएको छ त? परमात्माले भन्नुभएको छ र भन्नुभएको छ, र तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहाल्नु भनी गर्जने सिंह चाहिँ खोजिनेछ, होइन? उसले के गर्छ, कसको मन कमजोरी छ, जसरी अयुब सफल रहन्जेल त्यो उसको उपस्थितिमा कुनै पनि दोस्रोवाला आत्माको सेनाहरू आउन सकेको थिएन। जब कमजोरी भयो, कमजोरी भएपछि स्वर्गदूतको साथमा शैतानको दूत पनि आयो। तब परमेश्वरले भन्नुभयो, त कहाँबाट आइस भन्दा अयुबको कमजोरी देखेर आएँ भन्नेछ उसले, होइन? त्यसैले हामी पनि जब कमजोर गर्छौँ, शैतान त्यहाँ उपस्थित भएको हुन्छ। त्यसलाई उपस्थित हुन नदिनुहोस्, आफू बलियो बन्नुहोस्। ईश्वरले त्यसको उपस्थितिलाई पनि नष्ट गरेर पिता परमेश्वरले पुरा महिमा आशीर्वाद दिइसक्नु भएको छ, होइन? त्यसैले भन्नुभएको छ। र त्यसकारण परमात्मा भन्नुहुन्छ, विश्वासमा दरिला भएर त्यसको विरोध गर। विश्वासमा दरिलो भएपछि हामीले त्यसलाई सराप गरिराख्नै पर्दैन। म त विश्वासमा दरिलो छु, म अब्बल छु, म परमात्मामा समय व्यतीत गरेको छु, परमात्मामा मन लगाएको छु भने समस्याले मलाई छुनै सक्दैन। आयो भने पनि हट भनेपछि चट हुन्छ, अनि मलाई पुरा उन्नति आशीर्वाद कसले दिनुभएको हुन्छ? परमेश्वर पिताले दिनुभएको हुन्छ। त्यसै कारणले भन्नुभएको छ, र विश्वासमा दरिला भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टहरूको अनुभव गरेका होला। त्यसकारण तिमी चाहिँ के गर त, विश्वासमा दरिलो भएर, होइन, एकदमै आनन्द गरेर, दृढ मन गरेर धन्यवाद गरिरह, तिम्रो लागि मैले काम गरिसकेको छु। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। परमात्माको उनी शक्तिका वचनले सबैको दिलमा, सबैको दिमागमा, घरमा, परिवारमा, अन्न अनाजमा, बिजनेस व्यापारमा, सम्पूर्ण सेक्टरमा पिता परमेश्वरले महिमा आशीर्वाद दिइसक्नुभयो भने यहाँहरूबाट बिदा हुने अनुमति माग्छु। धन्यवाद पिता येशू मसीहको नाउँमा।